दर्शकवृन्दहरू, जब भूपेन्द्रको सम्पत्ति अब जग्गा जमिन सबै अब रोक्का भइसकेपछि भने अब सबैजनालाई तनाव भएको छ। हो दर्शकवृन्दहरू, सबैजना छटपटाएको दृश्य हामीले देख्न सकिन्छ। भुवन पनि छटपटाएको छन् भने यता श्रेया पनि छटपटाएकै छन् र श्रेयाले तिमीले गर्दा, तिमीले पुलपुल्याउँदा यस्तो भएको भनेकी छन्। तल भने भुन्टीलाई रूप धारणा गरेर श्रेया र जेरीलाई अब बदला लिने पक्का पक्की भएको छ। बदला लिने भइन्, अब सम्पत्ति आधा लिने भइन्। सुकमायाले बारम्बार भुन्टीलाई सम्झाइरहेकी छिन्, तिमीले कुनै हालतमा छोड्न हुँदैन भनेर। तर थर्काएर फर्किने क्रममा टोकले र सुकमायाले भने गफ गरेका हुन्छन् र यस्तो गर्न नहुने हो मितेनी दिदी भन्दा सुकमायाले यस्तो नगरे कुनै हालतमा उनीहरू सुध्रिन्नन्, उनीहरूले बाइचान्स केही गर्यो भने फेरि गाह्रो होला नि हामीलाई भनेर टोकले भन्दा केही गाह्रो हुँदैन, गाह्रो हुने कुनै कुरा सोच्नुहुन्न, यिनीहरूलाई तडपाउनुपर्छ र उनीहरूलाई जसरी पनि दुःख र गल्ती महसुस गराउनै पर्छ जसरी पनि। अब भुन्टीले कुनै हालतमा उसलाई छोड्न खोज्दिने, त्यस कारणले यिनीहरूलाई गल्ती महसुस गराउनुको लागि भए पनि एकचोटि जसरी भए पनि भुन्टीको नाममा सम्पत्ति गराएर जसरी पनि उनीहरूलाई तडपाएर अब कस्तो हुँदो रहेछ र दुःख कस्तो हुँदो रहेछ र के हुँदो रहेछ भन्ने कुरा महसुस जसरी पनि मैले गराउँछु भनेर भनेको हुन्छ। हो दर्शकवृन्दहरू, त्यति भनेपछि भने टोकाले ल ल ठिक छ त्यसको लागि भनेको हुन्छ र जाँदा भने बाटामा मान्छेहरू झुप भएका हुन्छन् र विभिन्न तरिकाले एकजना महिलालाई एकजना पुरुषले मारेको खबर थाहा पाउँछन्, किनकि सम्पत्तिको लेनदेनमै डिभोर्स दिएर दिनको लागि श्रीमतीले पैसा माग्दा एकजना उसको श्रीमानले हत्या गरेका रहेछन्। हो दर्शकवृन्दहरू, यो देखिसकेपछि झन् आत्तिन्छ टोकले र बहिनीलाई पनि यस्तै गर्ने हुन् कि भनेर ऊ आत्तिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी भने टोकले झन्भन्दा झन् आत्तिँदै रहेछ र सुकमायालाई यस्तो गर्न हुँदैन थियो, हामीले नगरेको भए हुन्थ्यो भनेर विभिन्न तरिकाले भनेका हुन्छन् र उनीहरू भने भुन्टीलाई भेट्न भने म्याडमको सानी आमाको घरतर्फ लागेका हुन्छन्। हो दर्शकवृन्दहरू, भुन्टीलाई भने म्याडमले पहिलेदेखि नै राम्रो व्यवहार गरेकी थिइन् र म्याडमले अमेरिकामा नराम्रो सपना देखिसकेपछि भुन्टीलाई खोज्न पठाएर सानी आमालाई जसरी पनि भनिसकेपछि भुन्टीलाई फेला परिसकेपछि भने अचानक भुन्टीलाई आफ्नो सानी आमाको घर लगेर राखेकी थिइन् र काममा पनि लगाएकी थिइन्। हो दर्शकवृन्दहरू, अमेरिकाबाट भने म्याडमले भुन्टीलाई हेरचाह गर्न भनेर विभिन्न तरिकाले खबर पठाइरहेकी र विभिन्न तरिकाले खबर गरिरहेकी थिइन्। हो दर्शकवृन्दहरू, भुन्टी भने अब भने म्याडमले गर्दा पनि उनी धनी मानी जस्ती हट्टाकट्टा बनेर लाएर हिँडेको दृश्य पनि हामीले देखेका छौँ। हो दर्शकवृन्दहरू, सानी आमाको घरमा भुन्टी थिइन् र त्यतिकैमा भुन्टी भने सानी आमासँग बाहिर हिँड्दा भने सुकमायासँग भेट भएको थियो र सुकमायासँग भेट भइसकेपछि सुकमायाले विभिन्न कुराहरू सम्झाइ बुझाइ गरेर भुन्टीको रूप धारणा गरेर सबैलाई थर्काएको र जग्गा रोक्का मुद्दा हाले जग्गा रोक्कासम्म गरिसकेका थिए। अदालतमा मुद्दा हालेकै कारणले भुवन भूपेन्द्रको नाममा भएको जग्गा रोक्का भएको थियो। यता भुवन र श्रेया पनि आत्तिरहेका छन्, जसरी पनि त्यो भुन्टीलाई समातेर ल्याएर त्यसलाई कुटपिट गरेर जसरी पनि जग्गा कुनै हालतमा उसलाई दिन हुँदैन भन्ने बनाउनु पर्छ भनेको पनि दृश्य हामीले देख्न सकिन्छ भने यता भने विभिन्न तरिकाले लफडा भइरहेको छ। हो दर्शकवृन्दहरू, जब यता भने गाउँको पाताले र पातालीको बिच विभिन्न तरिकाले झगडा भइसकेको छ र पाताली भने सहरको केटासँग भागेर भेट्न आएकी थिए, तर आउँदा भने त्यहाँ उसले सोचे जस्तो फोनमा बोले जस्तो हुँदैन र उसले यस्तो बुढो रहेछ, कपाल फुलेको रहेछ भनेर सोचेकी हुन्छ, मेरो बुढालाई छोडेर आएँ अब म के गरौँ भनेर सोचिरहेकी हुन्छ र त्यसपछि भने उसले अचानक भेटेको हुन्छ र उनीहरू भने आइसक्रिम खुवाउँछु भन्दै पकाइरहेको हुन्छ र आइसक्रिम खुवाउन गएको हुन्छ। अनि आइसक्रिम खुवाएर त्यो पातलीलाई मक्ख पारेको दृश्य देख्न सकिन्छ र जे होस् मेरो बुढाले यसरी काम गराएर अत्यार खुवाएको भन्दा यसले मजाले जे पनि खुवाउँछ, मिठो मिठो खुवाउँछ, धनी छ, त्यस कारणले यसैसँग बस्न पर्यो, बरु बुढो भएर केही हुन्न भनेर मक्ख परेको हुन्छ। हो दर्शकवृन्दहरू, आइसक्रिम खुवाएको बेलामा भने अचानक उसको बुढो पातले आएर पातलीलाई मुखभरि अनुहारभरि आइसक्रिमै आइसक्रिम बनाएको दृश्य देख्न सकिन्छ र आइसक्रिम बनाइसकेपछि उनीहरू विभिन्न तरिका झगडा गरिरहेका हुन्छन् र त्यो जुन सहरको मान्छेले भने अचानक हातमा समाएर कुदाएर दौडाएको हुन्छ र दौडाउँदा दौडाउँदा अचानक भने टोकरेर सुकमायासँग ठोकिएको दृश्य देख्न सकिन्छ र ठोकिसकेपछि भने सुकमायाले विभिन्न तरिकाले थर्काएको दृश्य देख्न सकिन्छ। थर्काएर उनीहरूलाई सम्बन्ध यो यही सहरमा बस्ने केटासँग जाने भए अब तिमीले एकदम पैसा घरमा भएका दिया बाच्छाहरूदेखि लिएर बाख्राहरू र पशुपन्छीहरू सबै पातले नभएको बेलामा पातलेले बेचेर सहर त्यो केटासँग पहिला जान्छु भनेर गएकी थिइन्। त्यस कारणले त्यो पैसा दिएर त्यही केटासँग जा भनेर त्यसको बुढाले भनेको थियो। हो दर्शकवृन्दहरू, उसले भने म जाँदिनँ भन्न खोजेकी थिएँ, तर भने त्यसले त्यो केटा सहरको केटाले पनि मैले दिएका गरगहनाहरू सबै मलाई फिर्ता दिनुपर्छ, यदि त गाउँमा गइस् भने भनिसकेपछि त्यो र ऊ भने अन्त जाने निर्णय गरिसकेका थिए र जसरी पनि डिभोर्स दिन्छु भनेर भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने सुकमायाले तिनीहरूलाई पनि छोड्नेवाला छैनन्, छोडेकी पनि छैनन्, किनकि पहिला पनि त्यो आइमाई दुनियाँ केटाहरूसँग दुई तिनचोटि गइसकेकी थिइन्। अब तिनचोटिको चोटि मैले कुनै हालतमा अब घर राख्दिनँ भनेर उसले भने कुनै पैसा वापिस दिइसकेपछि त्यो पातलीलाई भने घर नलगेको र त्यही केटाले आफ्नो घर लिएर गएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने जेरीले भूपेन्द्रलाई विभिन्न तरिकाले भोजनहरू खुवाइरहेको दृश्य हामीले देख्न सकिन्छ। खाना खुवाउने विभिन्न पार्कहरूमा लगेर मिठो मिठो खुवाएको दृश्य हामीले देख्न सकिन्छ। र हो दर्शकवृन्दहरू, जेरीले भने आफ्नो बनाउनको लागि जसरी पनि उ गरेकी थिइन् र उनले पनि अब जसरी पनि तिमी यसरी चुप लाएर बस्न हुन्न, अब त्यो उसलाई ल्याएर जसरी पनि घर ल्याएर त्यो जग्गा दिन हुँदैन, तिमीले कुनै हालतमा जग्गा नदेऊ, तिमी जसरी पनि गएर त्यो अदालतसम्म गएर त्यो मुद्दा फिर्ता लिनपर्छ भनेर विभिन्न तरिकाले उचालेको दृश्य देख्न सकिन्छ भने उता भने श्रेयाले पनि देवर बाबु तपाईँ अब चुप लाएर बस्ने होइन, अब यस्तो अवस्थामा जसरी पनि गएर त्यो जग्गालाई कुनै पनि हालतमा त्यसलाई दिन हुँदैन र मुद्दा फिर्ता गर्न लगाउनुपर्छ, ल्याएर त्यसलाई ल्याएर तपाईँले कुटेर त्यसलाई सम्झाउनुपर्छ भनेको दृश्य देख्न सकिन्छ भने यता भुवन र श्रेया पनि विभिन्न तरिकाले झगडा गरिरहेका हुन्छन् र त्यो जग्गा जसरी पनि दिन हुँदैन, यिनीहरूले रोक्का गरे पनि जसरी पनि अब भूपेन्द्रलाई फकाएर हुन्छ कि त्यो कान्छीलाई ल्याएर जसरी पनि त लगाउनुपर्छ भनेर विभिन्न तरिकाले सल्लाह गरेका छन्। हो दर्शकवृन्दहरू, भुन्टी श्रेया झन्भन्दा झन् खतरा बन्दैछ। अब भने के होला भन्ने कसैलाई थाहा छैन। अब भने भुन्टीले त्यो लाल पूर्जासहित जग्गा आधा लिने भएकी छन्। सुकमायाले कुनै हालतमा छोड्न हुन्न भनेर भुन्टीलाई बारम्बार सम्झाइरहेकी छन्। उता भने टोकले र भुन्टीको पनि भेट भइसकेको छ। टोकले र भुन्टीको भेट भएर उनीहरूका विभिन्न सबै कुराहरू गुनासाहरू सेयर गरेर सबै कुरा अब समाधान हुने भए अब जसरी पनि त्यसलाई अब छोड, तिमीले छोडपत्र देऊ भनेर विभिन्न तरिकाले सम्झाएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने कुनै हालतमा पनि भुन्टी पहिलेको अवस्थामा छैनन्। उनी हट्टाकट्टा र उनी खानी जस्ती भइसकेकी छन्, किनकि उनले जागिर गर्न थालिसकेकी छन्। यदि पैसा छैन भने उता भने म्याडमले बेला बेलामा पैसा पठाइदिएकी पनि छन् र विभिन्न तरिकाले सुख ऐसमा बसिसकेकी छन् र उनी भने विभिन्न तरिकाबाट रमाउन सिकिसकेकी छन्। हो दर्शकवृन्दहरू, सुकमायाले यति धेरै सहयोग गरिसकेपछि टोकले पनि तपाईँले यति दुःख गर्नुभएको छ भनेर विभिन्न प्रशंसाहरू दिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट, सेयर, अझै पनि मेरो युट्युब च्यानलमा अझै जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। धन्यवाद। शुभ दिन, शुभ पूर्व, बाँकी सुखमय रहोस्। धन्यवाद।